Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टको चाहिँ Price Determination of Factors of Production भन्ने च्याप्टरबाट रिस्क थ्योरी अफ प्रफिट भन्ने टपिक लिएर आएका छौँ। Okay, so risk theory of profit चाहिँ के हुन्छ भन्दाखेरि यसमा यसलाई कसले बनाएको हो त? एफपी हले भन्ने मान्छेले चाहिँ यो थ्योरी प्रोपाउन्ड गरेको हो, होइन? अब यो प्रफिट भनेको कसले कमाउँछ त? अन्टरप्रेनर्सले। अन्टरप्रेनर भनेको को हुन्? जसले चाहिँ केही नयाँ कुरा स्टार्ट गरिरहेको हुन्छ, जसले चाहिँ रिस्क लिन्छ, होइन? त्यस्तो मान्छेलाई हामी अन्टरप्रेनर भन्छौँ। अनि तिनीहरूको मेन मोटो के हुन्छ त? मेन गोल भनेको प्रफिट कमाउने हुन्छ, होइन? सो अब रिस्क थ्योरी अफ प्रफिटमा के भनेको छ भन्दा profit is the reward of entrepreneur for taking the risk. Higher the risk, the greater will be the expected reward and vice versa भनेको छ। अब प्रफिट भनेको के हुन्छ त? प्रफिट चाहिँ एउटा अन्टरप्रेनरको रिवार्ड हो के। अब जस्तो मानौँ है त, डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सन छन्, होइन? ल्यान्ड, लेबर, क्यापिटल भयो, अर्गनाइजेसन भयो, होइन? सो अब यो प्रफिट भनेको के हुन्छ? जब बाँकी सबै फ्याक्टर्स अफ प्रोडक्सनलाई पे गरिसक्छ अनि लास्टको जो बचेको एमाउन्ट हुन्छ नि, हो त्यसलाई नै प्रफिट भनिन्छ। ल्यान्डले चाहिँ रेन्ट पाउँछ, होइन? अनि फेरि लेबरहरूले वेज पाउँछ, क्यापिटलमा चाहिँ हामीले इन्ट्रेस्ट तिर्छौँ। अब लास्टमा जो अर्गनाइजेसन हुन्छ, होइन, त्यो चाहिँ को एउटा अन्टरप्रेनरले चलाइरहेको हुन्छ नि त। सो त्यो बाँकी जो रेजिडुअल एमाउन्ट हुन्छ, बचेको पैसा, त्यसलाई नै हामी के भन्छौँ त? प्रफिट भन्छौँ। जब सबै फ्याक्टर्स अफ प्रोडक्सनलाई उनीहरूको पेमेन्ट मिलिसक्छ अनि लास्टमा बाँकी एमाउन्टलाई चाहिँ प्रफिट भन्छौँ। अनि त्यो चाहिँ कसले पाउँछ त? अन्टरप्रेनरले। त्यो अन्टरप्रेनर गर्दाखेरि चाहिँ त्यो प्रफिट जेनेरेट भएको हो। सो अब यसमा के हुन्छ भन्दाखेरि प्रफिट चाहिँ एउटा अन्टरप्रेनरको रिवार्ड हो भन्छ कि यो थ्योरीले। अन्टरप्रेनरले डिफ्रेन्ट रिस्कहरू लिन्छ नि, जस्तो एउटा प्रोडक्सन टाइममा, होइन, केही कुरा उसले नयाँ कुरा प्रड्युस गरिरहेको छ अनि त्यसपछि त्यो सेल गर्दासम्म टाइम ल्याग हुन्छ नि, बिचको जो टाइम, सो त्यो टाइममा चाहिँ डिफ्रेन्ट चेन्जेसहरू आउँछ कि मार्केटमा, जस्तो के अरे कम्पिटिसन भयो, अनसर्टेन्टी भयो, होइन? अनि फेरि मार्केटमा चाहिँ डिफ्रेन्ट फ्लक्चुएसनहरू आउँछ। सो त्यो डिफ्रेन्ट रिस्कहरू चाहिँ एउटा अन्टरप्रेनरले बियर गर्छ। अनि त्यसपछि उसले के गर्छ त? जति धेरै रिस्क लिन्छ त्यति धेरै नै प्रफिट जेनेरेट हुन्छ रे के। As per this theory, higher the risk higher will be the return भनेर भनेको छ के। जति धेरै एउटा अन्टरप्रेनरले रिस्क लिन्छ त्यति बढी नै उसले प्रफिट कमाउँछ। सो अब यो भनेको के हो त? Risk theory of profit. जति रिस्क लियो त्यति धेरै नै प्रफिट एउटा अन्टरप्रेनरले कमाउँछ। अब यसको एजम्पसन्सहरू हेरौँ। Entrepreneurs take risk. अन्टरप्रेनरले के गर्छ त? रिस्क लिन्छ। उसले नयाँ बिजनेस सुरु गरेर एउटा रिस्क लिन्छ। अनि त्यसपछि higher risk leads to higher profit भनेको छ। जति धेरै रिस्क त्यति धेरै नै प्रफिट हुन्छ भनेको छ। अनि रिस्क is अनएभोइडेबल। रिस्क के छ त? त्यसलाई हामी एभोइड गर्नै सक्दैनौँ के, किनभने प्रोडक्सनदेखि लिएर सेलसम्म चाहिँ त्यो प्रोडक्ट्स बेच्दासम्म चाहिँ के हुन्छ त? अलि टाइम लाग्छ नि त। हो, त्यो टाइममा चाहिँ डिफ्रेन्ट रिस्कहरू आउँछ के। अनि त्यही भएर चाहिँ त्यतिखेर रिस्क के छ त्यसलाई हामी एभोइड गर्नै सक्दैनौँ। अनि अर्को के छ? Profit is not a reward for management. एउटा अर्गनाइजेसन भनेको चाहिँ म्यानेजमेन्टले चलाउँछ नि त। सो अब प्रफिट चाहिँ के हो त? म्यानेजमेन्ट के अरे म्यानेजमेन्टको रिवार्ड होइन भनिरहेको छ कि। प्रफिट चाहिँ अन्टरप्रेनरको मात्रै रिवार्ड हो, म्यानेजमेन्टको होइन। किनभने म्यानेजमेन्टले त उसले काम गरे बापत उसले कमाइरहेको हुन्छ, होइन? उसले चाहिँ स्यालेरी पाइरहेको हुन्छ फिक्स पिरियड अफ टाइममा। तर अन्टरप्रेनर के हुन्छ भन्दाखेरि उनीहरूले त के अरे प्रफिट कमाउन पनि सक्छन्, नकमाउन पनि सक्छन् नि, सबैलाई उनीहरूले तिर्नु पर्यो। अनि त्यसपछि बाँकीको जो एमाउन्ट हुन्छ त्यसलाई त प्रफिट भनिन्छ। सो म्यानेजमेन्टले चाहिँ आफ्नो पार्ट उसले लगेर जान्छ, बाँकीको जो बचेको हुन्छ त्यसलाई नै के भन्छ त? प्रफिट भनिन्छ, होइन? सो यो प्रफिट चाहिँ के हो त? म्यानेजमेन्टको रिवार्ड होइन, अन्ली अन्टरप्रेनरको रिवार्ड हो। अनि only entrepreneurs bear business risk, not workers or lenders भनेको छ। अन्टरप्रेनरहरूले मात्रै के गर्छ? रिस्क लिन्छ, न कि जसले पैसा दियो उसलाई के ल के अरे अन्टरप्रेनरले त अरूको पैसा युज गरेर आफूले चाहिँ के गर्छ त? बिजनेस सुरु गर्छ नि त। हो, अनि त्यतिखेर के हुन्छ? उसले चाहिँ पैसा बरो गरेको हुन्छ। सो के भयो त यसमा भन्दाखेरि अन्टरप्रेनरले मात्रै बिजनेस रिस्क लिन्छन् रे। त्यो लेन्डरले चाहिँ आफूले त्यो जो क्यापिटल दिएको हुन्छ त्यो माथि अब इन्ट्रेस्ट पाइरहेको हुन्छ नि त।
अनि फेरि अर्को चाहिँ वर्कर्सहरूले पनि आफूले सेलेरी पाइरहेको हुन्छ। सो त्यही भएर चाहिँ के भन्छ यो थ्योरीले भन्दाखेरि only entrepreneurs bear business risk. Okay, बुझ्नुभयो होला होइन? सो अब यो थ्योरीलाई एक्सप्लेन गर्नको लागि एउटा यो फिगर छ होइन। यसमा चाहिँ एक्स एक्सिसमा level of risk low to high भनेर लेखेका छौँ र वाइ एक्सिसमा चाहिँ expected profit low to high भनेर चाहिँ हामीले यो बनाएका छौँ ग्राफ। अब यो हेर्नुहोस् है त, यो लाइन माथि माथि गइरहेको छ नि, हो यो पोइन्टमा चाहिँ के छ? लो रिस्क छ, लो प्रफिट छ। ओके, यो पोइन्टमा कम रिस्क छ, त्यही भएर कम प्रफिट छ। अनि यो लेभलमा चाहिँ के छ त? मोडरेट रिस्क छ, मोडरेट प्रफिट। अनि यो लेभलमा चाहिँ हाई रिस्क छ, हाई प्रफिट छ। अब यो ग्राफले के देखायो भन्दाखेरि जति कम रिस्क लियो त्यति कम प्रफिट, जति बढी रिस्क लियो त्यति बढी प्रफिट भनेर देखायो कि। So as an entrepreneur, if we can take the risk, we can generate more and more profit. Higher the risk, higher will be the return भन्ने कुरा चाहिँ यो ग्राफले देखायो। बुझ्नुभयो? सो अब यही हो, यो थ्योरीमा धेरै केही छैन, त्यही higher the risk higher the रिटर्नवाला कुरा छ कि। अब यसलाई चाहिँ क्रिटिसाइज गरेको छ। अभियसली थ्योरी हो, यसलाई चाहिँ अब सबै मान्छेले मन पराउँदैनन्, केही न केही कमी निकाल्छ होइन। सो त्यही भएर यो थ्योरीलाई पनि क्रिटिसाइज गरेको छ। यसमा के भनेको छ भन्दा not all risk lead to profit. सबै रिस्क जे जे हुन्छ नि त्यो अन्टरप्रेनरले लिने, त्यो सबैले प्रफिट जेनेरेट गर्दैन के। त्यसरी त रिस्क लिने भए त सब मान्छे रिस्क लिन्थे अनि फेरि प्रफिट कमाउँथे, अभियस कुरा हो होइन। सो यसले के भनेको छ, जति पनि रिस्क छ सबै रिस्कले चाहिँ प्रफिट कमाइँदैन। अनि अर्को चाहिँ risk alone does not determine profit. एउटा रिस्कले मात्रै के अरे प्रफिट डिटरमाइन गर्छ त? गर्दैन, किनभने त्यहाँ चाहिँ धेरै रिसोर्सेसहरू युज भएको हुन्छ, अनि फेरि मार्केट कन्डिसन हुन्छ, अनि फेरि हाम्रो कम्पिटिटर्स यताउता, सो धेरै कुरा हुन्छ के। सो एउटै रिस्क मात्रै लियो अन्टरप्रेनरले भनेर उसले प्रफिट कमाउने भइदियो भए त संसारभरिका मान्छे अन्टरप्रेनर बन्ने थिए, हो कि नै? So risk alone does not determine the profit. अनि अर्को के छ, entrepreneurs are not the only risk bearer. अन्टरप्रेनरले मात्रै रिस्क बियर गरेको हुन्छ त? हुँदैन, किनभने कुनै इन्भेस्टरहरूले इन्भेस्ट गरेको हुन्छ त्यहाँ, हो कि नै? अब तिनीहरूले आफ्नो पैसा लगानी गरेको हुन्छ, अनि फेरि त्यतिखेर उनीहरूलाई के चाहिन्छ त? उनीहरूले आफ्नो पैसा राम्ररी युटिलाइज भएको हेर्न चाहन्छन्। अनि सेयर होल्डरहरू हुन्छन्, सेयर होल्डरहरूको मेन गोल के हुन्छ त? प्रफिट म्याक्सिमाइजेसन हुन्छ। सो अन्टरप्रेनर्सहरूले चाहिँ तिनीहरू एक्लैले मात्रै रिस्क बियर गरेको हुँदैन कि, डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर्सहरू छन्, तिनीहरूले पनि रिस्क बियर गरेकै हुन्छ। तर यो थ्योरीमा चाहिँ अन्ली अन्टरप्रेनर्सलाई मात्रै हाइलाइट गरेको छ, अन्टरप्रेनरले गर्दाखेरि मात्रै, अन्टरप्रेनर्सको रिस्कले गर्दाखेरि मात्रै प्रफिट कमाउँछ भनेको छ, तर त्यो चाहिँ रङ हो। ओके, अनि अर्को के छ, ignores monopoly and market power भनेको छ। अब मोनोपोली छ कुनै पनि, जस्तो कुनै अर्गनाइजेसनको मोनोपोली छ होइन मार्केटमा, मोनोपोली भनेको के हुन्छ त? One seller and multiple buyers. त्यो प्रोडक्ट चाहिँ अरू ठाउँमा पाउँदै पाउँदैन, अरूले बेच्नै पाउँदैन, किनभने त्यो प्रोडक्टलाई मोनोपोलाइज गरेको छ। अब त्यस्तो सिचुएसनमा रिस्कको के जरुरत, किनभने ऊ सोल के अरे सेलर छ, अनि अरू मान्छेहरूले त किनिहाल्छ नि। सो त्यो सिचुएसनमा चाहिँ के हुन्छ त, रिस्कको कुरा हुँदैन के। सो यो थ्योरीले चाहिँ त्यो कुरालाई इग्नोर गरेको छ। यसमा के भनेको छ, रिस्क लिए मात्रै प्रफिट हुन्छ, तर मोनोपोली पावर छ भने प्रफिट चाहिँ in the long run profit automatic हुन्छ के। सो यिनीहरू चाहिँ क्रिटिसिजमहरू हुन्। तपाईँलाई पनि केही यसमा कमी कमजोरी लाग्छ भनेपछि त्यसलाई पनि यसमा क्रिटिसाइज गरेर लेख्न सक्नुहुन्छ होइन। सो यही छ यो थ्योरीमा। यदि यसमा कन्फ्युजन छ या त कुनै थ्योरी बुझ्नु भएको छैन भनेपछि please let me know and thank you.